नमस्कार, कोनिचिवा। आज हामी लेसन 16 को भोकाबुलरी पढ्नेछौँ। नोरिमास। नोरिमास भनेको चाहिँ चढ्नु, जस्तै देन्स्यानी नोरिमास, ट्रेनमा चढ्नु अथवा रेलमा चढ्नु, त्यस्तै बसमा चढ्नु अथवा अरू केहीमा चढ्नु भन्दाखेरि नोरिमास भनेर भनिन्छ। अर्को छ ओरिमास। ओरिमास भनेको चाहिँ झर्नु अथवा ओर्लनु। देन्स्याओ ओरिमास, ट्रेनबाट झर्नु अथवा ओर्लिनु, जस्तै झर्नु अथवा ओर्लिनु भन्नुपर्दाखेरि ओरिमासको प्रयोग हुन्छ। अर्को छ नोरिखाएमास। नोरिखाएमास भनेको चाहिँ फेर्नु, जस्तै बस फेर्नु अथवा ट्रेन फेर्नु अथवा चेन्ज गर्नु भन्दाखेरि नोरिखाएमास भनेर भनिन्छ। अर्को छ आबिमास। आबिमास भनेको चाहिँ नुहाउनु, नुहाउनु भन्दा आबिमास भनेर भनिन्छ। स्यावा हो आबिमास भनेको सावर लिनु अथवा नुहाउनु भनेको हो। अर्को छ इरेमास। इरेमास भनेको चाहिँ हाल्नु अथवा छिराउनु, यसलाई राख्नु पनि भन्न सकिन्छ, जस्तै सामानहरू राख्नु, घरभित्र सामानहरू राख्नु, यस्तो भन्दा इरेमास प्रयोग हुन्छ। अर्को छ दासीमास। दासीमास भनेको चाहिँ निकाल्नु, निकाल्नु भन्दाखेरि दासीमासको प्रयोग हुन्छ। अर्को छ ओसिमास। ओसिमास भनेको चाहिँ धकेल्नु अथवा घचेट्नु, धकेल्नु अथवा घचेट्नु भन्दाखेरि ओसिमास भनेर भनिन्छ। अर्को छ हाइरिमास। हाइरिमास भनेको चाहिँ प्रवेश गर्नु अथवा इन्ट्री गर्नु, प्रवेश गर्नु भन्दाखेरि हाइरिमास भनेर भनिन्छ। अर्को छ देमास। देमास भनेको चाहिँ निस्कनु अथवा एक्जिट गर्नु, निस्कनु भन्दाखेरि देमास भनेर भनिन्छ। अर्को छ ओरोसिमास। ओरोसिमास भनेको चाहिँ झिक्नु, जस्तै पैसा झिक्नु अथवा निकाल्नु भन्दाखेरि ओखाने हो ओरोसिमास, पैसा निकाल्नु। अर्को छ यामेमास। यामेमास भनेको चाहिँ छोड्नु, जस्तै कुनै काम छोड्नु अथवा कुनै कम्पनी छोड्नु, यस्तो छोड्नु भन्दाखेरि यामेमास भनेर भनिन्छ। अर्को छ वाखाई। वाखाई भनेको चाहिँ युवा अथवा यङ, युवा भन्दाखेरि वाखाई भनेर भनिन्छ। अर्को छ नागाई। नागाई भनेको चाहिँ लामो, लामो भन्दाखेरि नागाई भनेर भनिन्छ। अर्को छ मिजिखाई। मिजिखाई भनेको चाहिँ छोटो अर्थात् सर्ट, छोटो भन्दाखेरि मिजिखाई भनेर भनिन्छ। अर्को छ आखारुई। आखारुई भनेको उज्यालो, उज्यालो भन्दाखेरि आखारुई भनेर भनिन्छ। अर्को छ कुराई। कुराई भनेको चाहिँ अँध्यारो, अँध्यारो भन्दाखेरि कुराई भनेर भनिन्छ। अर्को छ खारादा। खारादा भनेको चाहिँ शरीर, शरीर भन्दाखेरि खारादा भनेर भनिन्छ। अर्को छ आतामा। आतामा भनेको टाउको, टाउको भन्दाखेरि आतामा भनेर भनिन्छ। अर्को छ खामी। खामी भनेको चाहिँ कपाल, कपाल भन्दाखेरि खामी भनेर भनिन्छ। अर्को छ खाओ। खाओ भनेको चाहिँ अनुहार, अनुहार भन्दाखेरि खाओ भनेर भनिन्छ। अर्को छ मे। मे भनेको आँखा, आँखा भनेर भन्दाखेरि मे भनिन्छ। अर्को छ मिमी। मिमी भनेको कान, कान भनेर भन्दा मिमी भनेर भनिन्छ। अर्को छ कुची। कुची भनेको चाहिँ मुख, मुख भन्दाखेरि कुची भनेर भनिन्छ। अर्को छ हा। हा भनेको दाँत, दाँत भनेर भन्दा हा भनेर भनिन्छ। अर्को छ ओनाखा। ओनाखा भनेको पेट, पेट भनेर भन्दाखेरि ओनाखा भनेर भनिन्छ। अर्को छ आसी। आसी भनेको चाहिँ खुट्टा, खुट्टा भनेर भन्दाखेरि आसी भनिन्छ। अर्को छ साजेसु। साजेसु भनेको सर्भिस अथवा सेवा।
सर्भिस अथवा सेवालाई साजेसु भनेर भनिन्छ। अर्को छ जोगिङगु। जोगिङगु भनेको चाहिँ जगिङ गर्नु। जोगिङगु ओ सिमास भनेको जगिङ गर्नु भनेको हो। अर्को छ स्याओ। स्याओ भनेको सावर। सावर भन्दाखेरि स्याओ भनेर भनिन्छ। अर्को छ मिदोरी। मिदोरी भनेको चाहिँ हरियो। हरियो भन्दाखेरि मिदोरी भनेर भनिन्छ। अर्को छ ओतेरा। ओतेरा भनेको चाहिँ यो बुद्धिस्ट टेम्पल हो। बुद्धिस्ट टेम्पललाई चाहिँ ओतेरा भनेर भनिन्छ। अर्को छ जिन्ज्या। जिन्ज्या भनेको चाहिँ यो सिन्टो मन्दिर हो। सिन्टो मन्दिरलाई चाहिँ जिन्ज्या भनेर भनिन्छ। अर्को छ बान। बान भनेको चाहिँ नम्बर, जस्तै 1 नम्बर, 2 नम्बर, इचिबान, निबान, यसरी नम्बर भन्नुपर्दाखेरि चाहिँ बान भनेर भनिन्छ। अर्को छ माजु। माजु भनेको चाहिँ सुरुमा अथवा सर्वप्रथम। सर्वप्रथम अथवा सुरुमा भन्नु पर्यो भने माजु भनेर भनिन्छ। अर्को छ आत्मागा इई। आत्मागा इई भनेको चाहिँ चलाक। चलाक भन्दाखेरि आत्मा गा इई भनेर भनिन्छ। अर्को छ सेगाताखाई। सेगाताखाई भनेको चाहिँ अग्लो। अग्लो भन्दाखेरि सेगाताखाई भनेर भनिन्छ। अर्को छ रेउगाकुसै। रेउगाकुसै भनेको चाहिँ विदेशी विद्यार्थी। विदेशी विद्यार्थी भन्नुपर्दाखेरि चाहिँ रेउगाकुसै भनेर भनिन्छ। अर्को छ दोनो। दोनो भनेको चाहिँ कुन। कुन भन्दाखेरि दोनो भनेर भनिन्छ। अर्को छ चुगिनी। चुगिनी भनेको चाहिँ अर्को। अर्को भन्दाखेरि चुगिनी भनेर भनिन्छ। अर्को छ दौयाते। दौयाते भनेको चाहिँ कसरी। कसरी भन्दाखेरि दौयाते भनेर भनिन्छ। अर्को छ क्यासु कादो। क्यासु कादो भनेको चाहिँ क्यास कार्ड। क्यास कार्ड भन्दाखेरि क्यासु कादो भनेर भनिन्छ। अर्को छ आन्छेउ बानगौ। आन्छेउ बानगौ भनेको पिन नम्बर। पिन नम्बर भन्दाखेरि आन्छेउ बानगौ भनेर भनिन्छ। अर्को छ किनगाकु। किनगाकु भनेको चाहिँ पैसाको रकम अर्थात् amount of money. Amount of money भन्दाखेरि किनगाकु भनेर भनिन्छ। अर्को छ खाकुनिन। खाकुनिन भनेको चाहिँ कन्फर्म। कन्फर्म भनेर भन्दाखेरि खाकुनिन भनेर भनिन्छ। अर्को छ बोतान। बोतान भनेको चाहिँ बटन। बटन भनेर भन्दा बोतान भनेर भनिन्छ। अर्को छ ओहिकिदा सिदेस्का। ओहिकिदा सिदेस्का भनेको चाहिँ पैसा निकाल्न चाहनुहुन्छ। पैसा निकाल्न चाहनुहुन्छ भन्दाखेरि ओहिकिदा सिदेस्का भनेर भनिन्छ। अर्को छ इए मादा मादा देश। इए मादा मादा देश भनेको चाहिँ अझै बाँकी छ। अझै बाँकी छ भन्दाखेरि इए मादा मादा देश भनिन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।